कुनै मेला महोत्सव भन्दा कम थिएन कमल 5मा रहेको स्मारिका सामुदायिक बोर्डिङ स्कुलमा देखिएका यी स्टलहरू। मेला महोत्सवमा राखिएका स्टलहरूमा त्यहाँका व्यापारी वा कर्मचारीले आफ्नो सामान वा सेवाको बारेमा जसरी ब्रिफिङ गर्दछन्, यहाँ पनि त्यसरी नै आफ्नो स्टलको बारेमा ब्रिफिङ भइरहेको थियो।
सामग्रीहरूको बिक्री वितरण तथा प्रदर्शनी हामीले ल्याएका छौँ, त्यसलाई पनि तपाईँहरूले हाम्रो।
तर यहाँ ब्रिफिङ गर्नेहरू कुनै व्यावसायिक प्रमोटर थिएनन्, यी त विद्यालय तहका विद्यार्थीहरू थिए। अनि यी स्टलमा बाहिरबाट होलसेलमा किनेर ल्याई रिटेलमा बेच्न राखिएका स्टल पनि होइनन्। यहाँका हरेक स्टलका सामान र सेवा विद्यार्थीका आफ्नै उत्पादन र सिर्जना हुन्। आफ्नो पाठ्यपुस्तकसँगै अतिरिक्त समयमा विद्यार्थीहरूले सिकेको ज्ञानको यहाँ प्रस्फुटन गराएका छन्।
नमस्कार, मेरो नाम आयुष कार्की हो। म कक्षा 7 को छात्र हो र आज म यो प्राचीन सामानहरूको तपाईहरूलाई केही सामानहरू देखाउन चाहन्छु। यो चाहिँ हाम्रो तोम्बा हो। यो चाहिँ काठको बनेको हुन्छ। यो अहिले पहाडतिर युज हुन्छ। यो चाहिँ हो डुङ्गो र यसको चाहिँ प्रयोग गाईको दुध दुहुन हुन्छ र अहिले चाहिँ यसको पनि अहिले चाहिँ यो पहाडतिर युज हुन्छ यसको पनि। यो चाहिँ मदानी हो र यो मदानीको यो चाहिँ पहिला हजुरआमाहरूले चाहिँ यसमा मोहीहरू बनाउने, घिउहरू निकाल्ने गर्नुहुन्थ्यो। यो चाहिँ यसको चाहिँ प्रयोग चाहिँ यसरी यहाँ राखेर अब यसरी हुन्छ, यो प्रयोग हुन्छ। र हामीसँग यो चाहिँ सिलौटो हो। अहिले आजकल यो धेरै जस्तो घरमा यो भेटिँदैन, यसको साटो मिक्सर हुन्छ। र यता भनेको हाम्रो पहिलाको यो चाहिँ लाइट, अहिले इङ्ग्लिसमा चाहिँ यसलाई लाइट पनि भनिन्छ र अहिले यसको साटो हामीसँग बल्ब हुन्छ। पहिलाको विद्यार्थीहरूले चाहिँ यसको यो पढ्न प्रयोग गर्थे। र यो चाहिँ आइरन हो, यो चाहिँ आइरन हो र यो चाहिँ मेटलको बनेको हुन्छ, फलामको हो। यो चाहिँ कोइलामा तताएर युज हुन्थ्यो। यो चाहिँ चकमक हो, चकमक। यो चाहिँ एकदमै अहिले चाहिँ एकदमै दुर्लभ हो। यो चाहिँ यो पाथी भाँडाको फेदतिर पाइन्थ्यो र यसको प्रयोग चाहिँ आगो बाल्न पनि यो युज हुन्थ्यो। अनि त्यति। अनि यो चाहिँ चिन्डो हो। यसको प्रयोग चाहिँ यसमा जाँड राखेर राई लिम्बूहरूले चाहिँ यसमा पूजा गर्थे, पूजा गर्नु पर्थ्यो। र यो हो हाम्रो, यो चाहिँ फिपी। यसको प्रयोग चाहिँ यो नागरिकताहरू यस्तो कागजपत्रहरू राख्नलाई पनि यो युज हुन्थ्यो। र यो धिमालहरूले चाहिँ यसमा सिद्राहरू पनि राख्थे, राजवंशीहरूले सिद्राहरू।
मेरो नाम समीक्षा शाह हो। हामीले यो सबै आफै हामी स्टुडेन्ट एउटा स्मारिका स्कुलले चाहिँ एउटा त्यो ग्रुप डिभिजन गरिदिनु भएको थियो। त्यसमध्ये चाहिँ हामी सबै स्टुडेन्ट चाहिँ साइन्स ग्रुपमा परेको थियौँ। अनि त्यसमा चाहिँ हामीलाई सबै पार्ट पार्ट छुट्याइदिनु भएको थियो, बायोलोजी, केमिस्ट्री, फिजिक्स गर्दै। अनि म चाहिँ केमिस्ट्री पार्टमा परेको थिएँ, म बायोलोजी पार्ट अनि केमिस्ट्री पार्टमा परेको थिएँ। जसमध्ये चाहिँ यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ बायोलोजी स्पेसिमेन्स हो। यहाँ चाहिँ अर्ग्यानिजम्सहरूलाई हामीले फर्मालिन भन्ने केमिकलमा प्रिजर्भ गरेर राखेको छौँ। यो केमिकलले चाहिँ यसलाई डिके हुन दिँदैन, कुहिन दिँदैन। अनि यस आफ्नो मर्न चाहिँ मर्छ, तर यो आफ्नो भौतिक शरीरमै बसिरहेको छ। अनि यसले चाहिँ यसलाई बिग्रिन दिँदैन, कुहिन दिँदैन, त्यसरी यो प्रिजर्भ पनि भएर बस्छ। अब कतिपय जनावरहरू चाहिँ अब हुन्छ लुप्त हुन आँटेको हुन्छ नि, त्यसलाई पनि प्रिजर्भ गरेर राख्न सकिन्छ यसको मद्दतले। अनि यहाँ चाहिँ हाम्रो ह्युमन बडी पार्ट्सहरू छ। यहाँ हार्ट छ, ह्युमन हार्ट, राइट ह्यान्ड साइडको किडनी, अनि आँखा, अनि यो ब्रेन, अनि यो हाम्रो human ear.
Namaste everyone, my name is Asika Badewa. I read in class 6 Alpha, and today we are doing a short exhibition of science project that we have created by the help of our fellow teammates. So firstly, we are doing a short passage about this game which I created. This is Buzzwire game. It is very simple game. It is made for testing players' hand steadiness and focus. So In here we have connected a wire with this copper wire, and we have connected this wire with this pen case, and so in here this is connected. So if we turn on this switch and if we touch this, so the circuit will be complete and the electricity will flow, and that's how it makes this sound.
नमस्कार, म स्मारिका सामुदायिक बोर्डिङ स्कुलको कक्षा 10मा अध्ययनरत छात्रा अलका खड्का। आज हामीले यस स्मारिका महोत्सवमा अर्ग्यानिक सब्जीहरूको बिक्री वितरण गरेको हजुरले देख्न सक्नुहुन्छ। करिब 3-4 महिना अगाडिबाटै हामीले यस सब्जीको खेती गर्न सुरु गरेका थियौँ। यही महोत्सवलाई ध्यानमा राखेर हामीले धेरै कयौँ प्रकारका सब्जीहरू उब्जाएका थियौँ र त्यस सब्जीहरूलाई हामीले आज यस महोत्सवमा बिक्री वितरण गरिरहेका छौँ।
यी स्टलमा यही विद्यालयमा अध्ययन गर्ने विद्यार्थीका मात्रै अभिभावक आगन्तुक पनि होइनन्, आसपासमा रहेका र छिमेकी जिल्लाबाट समेत विद्यार्थी, शिक्षक र अन्य अभिभावकहरू पनि यो उत्सवको अवलोकन गर्न आउनुभयो। विद्यार्थीहरूले सिकेको कुरालाई व्यवहारमा उतारेर त्यसको प्रदर्शनी समेत गराउने कामको आउनेहरूले खुलेर प्रशंसा समेत गर्नुभएको थियो।
स्मारिका बोर्डिङ स्कुल कमलले विद्यार्थीहरूका लागि धेरै उपयोगीमूलक स्टलहरू राखेर यो 2 दिनको कार्यक्रम सम्पन्न गर्न गइरहेको छ। मलाई एकदमै खुसी लागेको छ। धेरै धेरै नयाँ प्रकारका स्टलहरू छन्, साइन्सका स्टलहरू छन्। विद्यार्थीहरूले आफै ब्लड ग्रुपिङ गरिरहेका छन्, आफ्नै अर्ग्यानिक खेतीका उत्पादनहरू छन्, यहाँ विभिन्न जात जातिका खानाका परिकारहरू छन्। विद्यार्थीहरूले आफूले पेन्टिङ गरेका, ड्रोइङ गरेका कुराहरू राखिएका छन्। त्यस्तै विभिन्न खालका विद्यार्थीहरूले बुक रिभ्यू गरेका कुराहरूलाई राखिएका छन् अनि विभिन्न गेमहरूलाई पनि समावेश गरेर यो स्टलहरू राखिएको छ। केही केही स्टलहरू यहाँभन्दा अगाडि विद्यालयहरूमा नराखेका खालका स्टलहरू पनि राखेको देख्दा एकदम खुसी लागेको छ। यस्तो कार्यक्रमहरू चाहिँ अन्य धेरै विद्यालयहरूले नियमित रूपमा सञ्चालन गर्दा विद्यार्थीहरूको सर्वाङ्गीण चौतर्फी विकासका लागि चाहिँ सहयोग पुग्ने विश्वास लिएको छु।
म कौशिला पौडेल, श्री सिद्धदेवी आधारभूत विद्यालयको प्रधानाध्यापक। यस स्मारिका सामुदायिक विद्यालयमा हामीलाई 15औँ वार्षिक उत्सवको अवसरमा हाम्रो विद्यालयलाई पनि यस विद्यालयले निमन्त्रणा गरेको हुनाले यहाँहरूको निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै म पनि आज यस विद्यालयमा अवलोकन गर्ने अवसर लिएर आएकी छु। यस विद्यालयको 15औँ वार्षिक उत्सव अत्यन्तै हर्षोल्लासमय पूर्ण वातावरणमा भव्य र सभ्य रूपमा यहाँहरूले कार्यक्रम सञ्चालन गरिरहनु भएको रहेछ। धेरै नै खुसी लाग्यो। यस कमल गाउँपालिकाभित्रका सामुदायिक विद्यालय तथा संस्थागत विद्यालयहरू सम्पूर्णमा उहाँहरूले निमन्त्रणा गर्नुभए अनुसार सबैजना उपस्थित भएर यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारेका छौँ। हामीलाई अत्यन्तै खुसी लागेको छ। उहाँहरूले यस कार्यक्रममा धेरै नानीहरूका प्रतिभाहरूलाई प्रस्फुटन गर्न सक्षम हुनुभएको रहेछ। यसै गरी नै सम्पूर्ण यस कमल गाउँपालिकाभित्रका सम्पूर्ण विद्यालयहरूमा नै हाम्रा अबोध बालबालिकाहरूका अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्न सकेमा हाम्रा बच्चाहरूको भविष्य उज्जवलमय हुने कुरा मैले महसुस गरेकी छु।
विद्यालयमा विद्यार्थी पढ्न जान्छन्, यो सत्य हो, तर त्यही विद्यालयमा सिप र व्यवहारलाई पनि तिखारिन्छ। यसको चाहिँ परीक्षण कसरी गर्ने त्यो निकै महत्त्वपूर्ण कुरा हो। विद्यालयले विद्यार्थीको सिप र दक्षतालाई समेत आम रूपमा देखाउने गरी गरिएको यो अभ्यासको अभिभावकले पनि खुलेरै प्रशंसा गरेका छन्।
नमस्कार, म केदार चापागाई, यहीँ कमल 5 निवासी र यो स्कुलको एउटा अभिभावक पनि हो।
के छ यो स्मारिका बोर्डिङको प्रोग्राम हजुरलाई कस्तो लाग्दैछ? यसमा दुई चारवटा शब्द हजुरको मन्तव्य दिनुहुन्छ कि?
धन्यवाद। यो स्मारिका सामुदायिक बोर्डिङ स्कुलको चाहिँ 15औं वार्षिक उत्सव अहिले भइरहेको छ। यहाँहरूले पनि हेरिसक्नु भएको छ। विद्यार्थीलाई किताबी ज्ञान मात्र होइन, व्यावहारिक ज्ञान पनि सिकाउनु पर्छ भन्ने हेतुले विभिन्न स्टलहरूमा चाहिँ विभिन्न व्यावहारिक रूपमा प्रयोग हुने, जस्तो हाम्रो पुरानो चाहिँ परम्परा कस्तो थियो, कसरी हाम्रो जीवन चलेको थियो भन्ने खालको सामग्रीहरू पनि प्रदर्शनीमा राखिएको छ। हामीले आफै चाहिँ के के बनाउन सकिन्छ, साइन्टिफिक रूपमा के के हामी बनाउन सक्छौँ भन्ने कुरा पनि देखाइएको छ। त्यसै गरी हामीले आफै स्कुलका भाइ बहिनीहरूले चाहिँ विभिन्न खाद्यका चाहिँ स्टलहरू राख्नु भएको छ, बुकहरूको स्टल राख्नु भएको छ, त्यसै गरी अन्य व्यावहारिक पक्षका चाहिँ कुराहरू राख्नु भएको छ। त्यस कारणले यसले चाहिँ के भन्दाखेरि विद्यार्थीहरूलाई पढ्नु त एउटा छँदैछ, त्यसको साथसाथै दैनिक जीवनलाई कसरी सहज रूपमा अगाडि बढाउन सकिन्छ, कसरी चलेको रहेछ यो समाज, कसरी अगाडि बढेको रहेछ, घर व्यवहार कसरी चलेको रहेछ, खेती किसान कसरी भएको रहेछ, होइन, विभिन्न उद्योगहरू कसरी चलेका रहेछन्, होटल रेस्टुरेन्टहरू कसरी चलेका रहेछन् भन्ने कुराको पनि ज्ञान दिएको हुनाले चाहिँ भविष्यमा उहाँहरूलाई आफ्नो जीवन चलाउनका लागि सहज हुन्छ भन्ने हिसाबले यो वार्षिक उत्सवलाई चाहिँ एउटा व्यावहारिक ज्ञानको उत्सव सहित लगेको हुनाले एकदमै राम्रो लागेको छ।
कक्षा कोठामा पढाउँदा कुन विद्यार्थीले कस्तो सिक्यो त्यसको परीक्षण गर्न वर्षको अन्तिममा लिइने वार्षिक परीक्षाले नतिजा देखाउँछ। त्यहाँ राम्रो अङ्क ल्याउनेहरूले व्यवहारिक र सिपका कुरामा चाहिँ कतिको सिकिरहेका छन्, मानवीयता र संवेदनशीलतालाई कसरी बुझिरहेका छन्, यो कुरा मार्कसिटको कुनै कुरामा लेख्न र राख्न नसकिने भएकोले विद्यार्थीले के जानेका छन् त्यो आफै बनाउँछन् अनि देखाउँछन्। अनि आम अभिभावक, अन्य साथी वा आगन्तुकहरूले केलाई कसरी मन पराइदिनुहुन्छ, उनीहरू त्यसमा कतिको सन्तुष्ट भए आफै सो मूल्याङ्कन समेत गर्न सकुन् भनेर यसरी खुल्ला रूपमा स्टल नै बनाएर विद्यार्थीहरूको सिप र दक्षताको प्रदर्शन गरिएको विद्यालयले जनाएको छ।
नमस्कार, म गुणराज गिरी, स्मारिका सामुदायिक बोर्डिङ स्कुल कमल 5 फाउन्डर प्रिन्सिपल। र यो वास्तवमा हामीले चाहिँ शिक्षालाई जीवनसँग जोड्नुपर्छ भन्ने एउटा हाम्रो यो स्कुलको एउटा मोटो र अबको शिक्षा भनेको चाहिँ इनोभेसनमा जानुपर्छ भन्ने उद्देश्य साथ हामीले सिपलाई अगाडि लिएर आएका छौँ। यो अन्तर्गत हामीले वर्षभरि गरेका क्रियाकलापहरू, हामीले यो आज निकालेका कुनै पनि प्रडक्टहरू होइनन्। हामीले वर्षभरिदेखि बच्चाहरूलाई चाहिँ यो विषयमा चाहिँ स्किलका लागि हामीले उहाँहरूलाई प्रशिक्षित गर्दै आएको थियौँ। त्यो स्किलका प्रोडक्सनहरूलाई चाहिँ यहाँनिर हामीले देखाइरहेको छौँ अहिले। जसरी हामी नलेजलाई चाहिँ हामी मार्कसिटको माध्यमबाट इभ्यालुएसन गर्छौँ भने उहाँहरूको सिपलाई चाहिँ हामीले अहिले चाहिँ यो प्रदर्शनीको मार्फतबाट चाहिँ उहाँहरूलाई यो मूल्याङ्कन गर्ने हाम्रो प्रविधि रहेको छ। यसमा चाहिँ विभिन्न हाम्रा नेपाल सरकारको पाठ्यक्रमले निर्दिष्ट गरेका पाठ्यक्रममा आधारित चाहिँ प्रोजेक्ट वर्कहरूको लर्निङ आउटकम सहितको यी प्रदर्शनीहरू रहेका छन्। यसमा विशुद्ध विद्यार्थीहरूको आफ्नो क्षमताहरू प्रदर्शन भएको छन्। यहाँ चाहिँ हामीले विभिन्न कला, विज्ञान, संस्कृति साथसाथै उद्यमशीलताको सहित हामीले यसमा चाहिँ उजागर गर्न खोजेको छौँ।
विद्यार्थीलाई सृजनशील बनाउन गरिएको यो प्रयासको सर्वत्र प्रशंसा त विद्यालयले पाएको छ, तर यसलाई अब टिकाइराख्दै यस खाले कामलाई निरन्तरता दिन चुनौती पनि थपिएको छ। तर यो चुनौतीलाई अर्को एउटा अवसरको रूपमा विद्यालयले लिन आवश्यक छ।